फिफा फुटबल फर स्कुल कार्यक्रमको सफलतापूर्वक सुरुवातको साक्षी बन्न तपाई हामी सबै यहाँनिर भेला भएका छौँ। अखिल नेपाल फुटबल सङ्घको तर्फबाट म ऐतिहासिक क्षणमा यो उपस्थितिमा सबैलाई हार्दिक स्वागत र हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
यस कार्यक्रममा उद्घाटन सत्रका आदरणीय सभाध्यक्ष, कञ्चनपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय दाई गणेश चन्दज्यू, एन्फाका उपाध्यक्षद्वय दीपकजी, दावाजी, कैलाली जिल्ला फुटबल सङ्घका अध्यक्ष तथा केन्द्रीय सदस्य अनिलजी लगायत केन्द्रीय सदस्यहरू पुरुजी, मणिजी, विकासजी, सरिलाजी र सुदूरपश्चिम प्रदेश जिल्ला फुटबल सङ्घका आदरणीय अध्यक्ष दिनेशजी, यस वडाका आदरणीय अध्यक्षज्यू लगायत विभिन्न वडाबाट पाल्नुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुभएका आदरणीय प्रधानाध्यापकज्यूहरू, डाइसमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वहरू, उपस्थित आदरणीय गुरु वर्गहरू, आदरणीय पत्रकार साथीहरू र उपस्थित विभिन्न स्कुलबाट पाल्नुभएका हाम्रो प्यारो भाइ बहिनीहरू, सर्वप्रथम त म तपाईहरूलाई अखिल नेपाल फुटबल सङ्घ, फिफा, एएफसी र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा छौँ। यो प्रदेश, यो जिल्लाको नेपाली फुटबलको विकासमा एकदमै अतुलनीय योगदान रहेको म यहाँनिर स्मरण गर्न चाहन्छु। प्रदेश फुटबल सङ्घका साथीहरू, कञ्चनपुर जिल्ला फुटबल सङ्घका साथीहरू, कैलाली जिल्ला फुटबल सङ्घका साथीहरू, अघि सम्बोधन क्रममा छुटेछ, यो सबैलाई सम्बोधन गर्दाखेरि काहीँ न काहीँ छुट्छ, छुटी अझै पनि छुट्यो भने अन्यथा नलिनु होला। यस जिल्लाको नेपाली फुटबलको इतिहासमा जुन योगदान छ, म यस जिल्ला फुटबल सङ्घका अध्यक्षज्यू लगायत स्थापना कालदेखिका सम्पूर्ण अध्यक्षज्यूहरू, लालझडी युवा क्लबका अध्यक्षज्यू लगायत यस जिल्लाका सम्पूर्ण क्लबका अध्यक्षज्यू र जिल्ला र विभिन्न जिल्लामा भएका सम्पूर्ण क्लबहरूलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र नेपाली फुटबलको योगदानमा तपाईँहरू यो जुन अतुलनीय योगदान छ, म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र यस जिल्ला र प्रदेशकै फुटबलको विकासमा प्रदेशको योगदान छ, जुन योगदान छ, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस जिल्ला, यस प्रदेशको फुटबलको योगदानमा यस प्रदेश सरकार, स्थानीय सरकार, स्थानीय सङ्घ संस्था, स्थानीय चन्दादाता र स्वयंसेवी सबैलाई विशेष विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यस जिल्ला र यस प्रदेशका खेलाडीहरू, प्रशिक्षकहरू, रेफ्रीहरू सबैलाई म धन्यवाद आभार प्रकट गर्न चाहन्छु। आदरणीय गणेश दाई र म एन्फाको यो केन्द्रीय सदस्य एकैचोटि सँगसँगै दुईजना आजभन्दा झन्डै 20 वर्ष अगाडि मनोनीत भएका थियौँ। केन्द्रको प्रवेश दाई र मेरो एउटै थियो र दाईले मलाई जहिले पनि माया, प्रेम, सुझाव, सद्भाव र अगाडि बढ्ने हौसला जहिले पनि दिइरहनुभयो। फलस्वरूप उहाँ लगायत विभिन्न जिल्ला, विभिन्न क्लबहरूको माया स्वरूप म आज एन्फाको अध्यक्ष पदमा रहेर काम गरिरहेको छु, एएफसीको सदस्य पदमा रहेर काम गरिरहेको छु। म आदरणीय गणेश चन्द दाई लगायत सम्पूर्ण एन्फाका सदस्य संस्थाहरूलाई फेरि पनि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। फिफा फुटबल फर स्कुल कार्यक्रमको सफलतापूर्वक सुरुवातको साक्षी बन्न तपाईँ हामी सबै यहाँनिर भेला भएका छौँ। अखिल नेपाल फुटबल सङ्घको तर्फबाट म ऐतिहासिक क्षणमा यो उपस्थितिमा सबैलाई हार्दिक स्वागत र हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यो केवल एउटा कार्यक्रमको सुरुवात नभई फुटबल इतिहासको र नेपाली फुटबलको विकासको यो एउटा कोसेढुङ्गा हुनेछ भन्ने हामीलाई विश्वास छ। विश्व फुटबल महासङ्घ फिफा र युनेस्को सहकार्यमा सञ्चालित यो एउटा महत्त्वपूर्ण परियोजना हो र यो अहिले विश्वभरि 139 भन्दा बढी देशहरूमा सञ्चालित छ र 4 देखि 14 वर्षका करिब 70 करोड बालबालिकाहरू समक्ष पुग्ने लक्ष्य फिफाले लिएको छ, जसले गर्दाखेरि विश्वभरि नै फुटबलको ज्योति छर्न, बालबालिकाहरूलाई खेल्ने उहाँहरूको नैसर्गिक अधिकारमा पहुँच पुग्न यो कार्यक्रम एकदमै महत्त्वपूर्ण रहेको म यहाँनिर जानकारी गर्न चाहन्छु। र नेपालभरि हामीले यो कार्यक्रम 77वटै जिल्लामा पुर्याउने लक्ष्य छ र 77वटै जिल्लाका 1072 भन्दा बढी स्कुलहरूमा पुग्ने लक्ष्य एन्फाले लिएको छ र हामीले देशैभरि 32,000 भन्दा बढी फुटबल वितरण गर्नेछौँ। यसको अनुमानित आय अन्दाजी 16.5 करोड रुपैयाँ नेपाली रुपैयाँ रहेको छ। विशेष गरी सुदूरपश्चिम क्षेत्रको 9वटा जिल्लामा हामी 86वटा स्कुलमा पुग्दैछौँ, जस अन्तर्गत कञ्चनपुरमा हामी 9वटा स्कुलमा पुग्दैछौँ। यो एकदमै हाम्रो लागि खुसीको क्षण हो। फिफा फुटबल फर स्कुल कार्यक्रम केवल फुटबल वितरण गर्ने अभियान मात्र नभई यो बालबालिकाहरूको समग्र विकासको लागि एउटा बृहत पहल हो। हामी फुटबललाई माध्यम बनाएर हाम्रा बालबालिकाहरूमा शिक्षा, स्वास्थ्य, अनुशासन, नेतृत्व विकास, फेयर प्ले र आपसी सम्मान जस्ता अमूल्य जीवन कौशलहरू रोप्न चाहन्छौँ। हाम्रो लक्ष्य छ कि प्रत्येक विद्यार्थी एक सक्षम खेलाडी मात्र नभई एक उत्कृष्ट नागरिक पनि बनोस्, जसले आफ्नो समुदाय र देशको लागि सकारात्मक योगदान दिन सकोस्। यस कार्यक्रम मार्फत हामी करिब 50,000 शिक्षक तथा प्रशिक्षकहरूको क्षमता विकासमा हाम्रो पहुँच पुर्याउनेछौँ, जसले उनीहरूलाई आधुनिक प्रशिक्षण विधिहरू र खेलकुदको माध्यमबाट सिकाइने जीवन उपयोगी सिखहरूबारे तालिम प्रदान गर्नेछ। यसका लागि फिफा फुटबल फर स्कुल एप्लिकेसनको प्रयोग गरिनेछ, जुन हाम्रा शिक्षक प्रशिक्षकहरूका लागि एक महत्त्वपूर्ण औजार साबित हुनेछ भन्ने विश्वास लिएका छौँ। कञ्चनपुर जिल्ला जस्तो ऊर्जाशील र खेलकुद फुटबल प्रेमी ठाउँमा कार्यक्रम भव्य रूपमा सञ्चालन हुनु एउटा खुसीको विषय हो। म यहाँका स्थानीय सरकार, जिल्ला फुटबल सङ्घ, प्रदेश फुटबल सङ्घ, विद्यालयका प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापक समितिका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, शिक्षकहरू र यस अभियानमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई एन्फाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद तथा सम्मान व्यक्त गर्दछौँ। तपाईहरूको साथ र सहयोग बिना यो अभियान सम्भव हुने थिएन र भविष्यमा पनि हुने छैन। त्यसैले तपाईहरूको साथ र सहयोगको निरन्तरताको पनि अपेक्षा विश्वास गर्दछु। हामी यस कार्यक्रमको यस जिल्ला र प्रदेशमा फुटबलको विकासमा यस कार्यक्रमले एउटा नयाँ आयाम थप्नेछ र यहाँका युवा प्रतिभाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुग्न प्रेरित गर्नेछ भन्ने विश्वास राख्दछौँ। फुटबललाई शिक्षासँग जोड्ने र त्यसैभरि यसको पहुँच पुर्याउने हाम्रो यो अभियानमा तपाईहरूको निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछु। र यहाँनिर विभिन्न स्कुलका भाइ बहिनीहरूले जुन चाहिँ राम्रो नृत्य प्रस्तुत गरिदिनु भयो, स्वागत नृत्यदेखि लिएर विभिन्न देशलाई जोड्ने नृत्य, खेलकुदको भावना बोकेको नृत्य जुन गरिदिनु भयो र हाम्रा यस क्षेत्रका प्रतिभाशाली गायकज्यूले जुन उत्कृष्ट गीत गाइदिनु भयो, हामीलाई स्वागत गरिदिनु भयो, सम्पूर्ण भाइ बहिनीहरू, कलाकारज्यूहरू, यस क्षेत्रका अभिभावकज्यूहरू, सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई म एन्फाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो न्यानो माया, यो न्यानो स्वागतको निम्ति हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। एन्फाको तर्फबाट अघि नै पनि हाम्रा उपाध्यक्ष दीपकजीले भनिसक्नुभयो, यस जिल्ला, यस प्रदेशको फुटबलको विकासमा एन्फा र हामी व्यक्तिगत रूपमा तपाईहरूको साथमा सदैव थियौँ, छौँ र भविष्यमा पनि रहनेछौँ भन्ने आफ्नो वचनबद्धता प्रकट गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, हार्दिक आभार र जय नेपाली खेलकुद, जय नेपाली फुटबल।